हेलो एभ्रिवान, तपाईहरुले त्यहाँ देख्नुहुँदैछ ढलानको मजदुरहरूले चाहिँ खाना खानुहुँदैछ। खाना।
र साथीहरू, यस भिडियो मार्फत चाहिँ म घरको पहिलो स्ल्याब ढलानको विषयमा मैले फिल्डमा देखेको कुराहरू, केही सानातिना जानकारीहरू चाहिँ यस भिडियो मार्फत म देखाउन लागिरहेको छु, जुन चाहिँ हजुरहरूलाई पनि केही जानकारीमूलक हुन सकेको होस्। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ स्ल्याब ढलानको लागि काठको फर्माको सेटिङहरू गरिरहेको छ। यसरी सेटिङ बनाउँदाखेरि मुनिदेखि चाहिँ बाँसको टेकनहरू दिएर यसरी नहल्लिने गरी बाँसको टेकनहरू लगाउने गरिँदो रहेछ। यसरी प्लाईहरू चाहिँ सबै सेटिङ गरिसकेपछि चाहिँ त्यो प्लाईहरूलाई माथिबाट प्लास्टिकको सहायताले मजाले ऱ्याप गरिँदो रहेछ। देख्न सक्नुहुनेछ तपाईहरुले। अब काठको सबै सेटिङहरू सकेपछि चाहिँ रडको काम आउँदछ, रडको जाली बन्ने काम। यहाँ देख्न सक्नुहुनेछ आधी उधी जति चाहिँ रडको जाली बन्ने काम सकिसकेको अवस्था हामीले देख्न सकिन्छ। अब रडको जाली बन्ने काम सकिसकेपछि चाहिँ अन्डरग्राउन्ड वेयरिङको पाइप बिछाउने काम हुन्छ, तपाईहरुले देख्न सक्नुहुनेछ त्यहाँ। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ अन्डरग्राउन्ड वेयरिङको पाइप बिछाउने काम पनि सकिसकेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले त्यो सेतो सेतो कभरमा रातो टेपले बाँधिएको कालो पाइपहरू चाहिँ सबै वेयरिङको लागि अन्डरग्राउन्ड पाइप बिछाएको हो। र स्ल्याब ढलानको अघिल्लो दिन चाहिँ सम्पूर्ण कुराहरू सेटिङहरू के कस्तो भएको छ, जालीहरू हैन, काठको सेटिङहरू, अनि त्यो सेटिङलाई चाहिँ तलदेखि दिएको बाँसको टेकनहरू चाहिँ दरिलो छ छैन हैन, लुज भएको छ कि छैन भनेर जाँच चेक गर्ने कामहरू गरिन्छ। यहाँ चाहिँ दुईजना दाजुभाइहरूले जाली उठाउँदै कभर ब्लक लगाइराख्नु भएको हामीले देख्न सकिन्छ। यो कभर ब्लक चाहिँ विशेष गरेर जुन हामीले ढलाइको बेला कन्क्रिट लगाइन्छ त्यो कन्क्रिट चाहिँ भित्री भित्रीसम्म जान सकोस् भनेर यो त्यो ब्लक चाहिँ लगाइने गरिन्छ। यदि त्यो कभर ब्लक नलगाएको खण्डमा चाहिँ हामीले ढलान गर्दाखेरि जुन कन्क्रिट हुन्छ त्यो चाहिँ भित्रभित्र भागसम्म जान सक्दैन, जुन रडहरूको कारणले गर्दा रडहरू, अनि त्यो पछि ढलान सकिसकेपछि चाहिँ त्यो रडहरू देखिने, मुनिदेखि चाहिँ जुन सिलिङदेखि रडहरू देखिने, अनि त्यही ठाउँदेखि चाहिँ भोलि पर्सि पानीहरू सिपेज हुने विभिन्न समस्याहरू देखिन सक्दछ। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो समस्या नआओस् भनेर चाहिँ यो कभर ब्लकहरू लगाउने गरिँदो रहेछ। अनि कभर ब्लक चाहिँ यस्तो हुँदो रहेछ। र यस्तो कभर ब्लक नपाएको खण्डमा चाहिँ ठिक्क साइजको ढुङ्गाहरू पनि प्रयोग गर्ने साइटहरूमा चलन रहेको रहेछ। र अहिले चाहिँ भिडियोमा देख्नु सक्नुहुनेछ यहाँ चाहिँ ढलानको काम भइरहेको छ। कसैले कन्क्रिट ओसार्ने काम, अनि कसैले मिलाउने काम, कसैले भाइब्रेट लाउने काम, त कसैले त्यो कन्क्रिटको मिक्सचर बनाउने काम भइरहेको छ।
स्ल्याब ढलान गरेको दोस्रो दिन चाहिँ यसरी पानी जमाउनको लागि यसरी गरिन्छ। यसो गरेर यहाँ चाहिँ पोखरी, पानीको पोखरी बनाएर राख्नुपर्छ।
यसरी सिमेन्ट र बालुवाको पानी जम्मा गर्ने त्यो बनाइसकेपछि चाहिँ यसरी सिमेन्टको घोला लगाउने गरिन्छ। घोलाले चाहिँ कहीँ कतै सानो प्वालहरू छ भने त्यो चाहिँ बुझाउने काम गर्दछ। र त्यसरी घोला लगाएको भोलिपल्ट चाहिँ यो पुरैमा पानी जमाएर राख्नुपर्छ। पुरै पानी जलम्मे बनाएर राख्नुपर्छ ताकि क्युरिङ एकदमै मजाले हुन्छ र एकदमै घरको स्ल्याब दह्रो हुन्छ। यहाँ देख्न सक्नुहुनेछ पुरै पानी जमाइएको छ। चाहिँ 16 दिनदेखि 21 दिनसम्म चाहिँ सेटिङ खोल्न मिल्दैन, त्यसै गर्दा एकदमै मजाले पानीको क्युरिङ गर्दै राख्नुपर्छ। ओके, thank you everyone, अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएको लागि। See you in next video.